सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। सच्चाइको लिडरको यो शिक्षा सुनौ अनि त्यस पछाडि बाइबलबाट हामी यसको उत्तर हेर्नेछौँ।
हामीले महिमा येशूको नै, हामीले महिमा ईश्वरको गर्ने हैन, येशूको नै, ईश्वरको।
ए हो र, तर बाइबलले त त्यसो भन्दैन। येशूका चेलाहरूले उहाँलाई आराधना गरे, मत्ती 14:33। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। हेर्नुहोस् है, जब आँधीहुरी बतास चल्यो र चेलाहरू एकदमै हतासिएका थिए, त्यो समयमा येशू आएर के गर्नुभयो? आँधीलाई शान्त पार्नुभयो र येशूका चेलाहरूले उहाँलाई दण्डवत गरे। दण्डवत भनेको इङ्ग्लिसमा वर्सिप, वर्सिप भनेको आराधना, उपासना अथवा महिमा, जे भन्दा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हिब्रू 1:6 पिता परमेश्वरले स्वर्गदूतहरूलाई पनि येशूको महिमा गर्नको लागि आज्ञा गर्नुभएको छ। यहाँ लेखेको छ, अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवत गरून्। यो उनलाई भनेको को हो भन्दाखेरि चाहिँ हिब्रू 1 अध्यायमा यो चाहिँ येशूको विषयमा कुरा भइरहेको छ। किनभने येशू चाहिँ साधारण व्यक्ति हुनुहुन्न, तर उहाँ चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब फेरि सच्चाइमा हुने मान्छेहरूले भन्ला, कसरी परमेश्वर हुन सक्नुहुन्छ, उहाँ त पुत्र हो भन्नुहोला। तपाईँले हिब्रू 1 ठ्याक्कै त्यसको तलपट्टि 8 पदमा हेर्नुभयो भने पिता परमेश्वर, तपाईँले जसलाई पिता पिता भनिरहनु भएको छ, त्यो पिता परमेश्वरले नै येशूलाई परमेश्वर भनेर सम्बोधन गर्नुभएको छ भने तपाईँ के भन्नुहुन्छ? ल हेर्नुहोस् हिब्रू 1:8, तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहिरहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। भनेको पिताले पनि पुत्रलाई परमेश्वर भनेर सम्बोधन गर्नुहुन्छ र पुत्रलाई महिमा दिनुहुन्छ। र त्यति मात्रै होइन, पवित्र आत्माले पनि येशूकै महिमा गर्नुहुन्छ। यूहन्ना 16:13 यसरी लेखेको छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। र 14 उहाँले मेरो महिमा गर्नुहुनेछ। हेर्नुहोस् है, येशूले भन्नुहुन्छ जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले चाहिँ मेरो महिमा गर्नुहुन्छ। र त्यसै कारणले बुझ्नुहोस् कि अब पवित्र आत्मा जब आउनुहुन्छ, पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्न, येशूको महिमा गर्नुहुनेछ। र यस संसारमा मात्रै होइन, स्वर्गमा पनि येशूकै महिमा हुन्छ। येशूलाई नै हामीले महिमा दिनुपर्ने हुन्छ, किनभने लेखिएको छ प्रकाश 5:11 तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ, अनि मैले हेरेँ अनि त्यस सिंहासन, ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने र उनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। अनि उनीहरूले ठुलो स्वरले भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्य हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँ करोडौँ स्वर्गदूतहरूले स्वर्गमा कसलाई महिमा दिइरहेका छन् भन्दाखेरि चाहिँ मारिएका थुमा। मारिएका थुमा भनेको पिता कहिले मारिनु भएको थियो? छैन। त्यो चाहिँ पुत्र हुनुहुन्छ, यो चाहिँ येशू ख्रीष्ट मारिनु भएको थुमा। उहाँ चाहिँ सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्य हुनुहुन्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। र 13 भनेको छ, अनि स्वर्गमा र पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएका र तिनमा भएका सबै थोकहरूले येशू भनिरहेको मैले सुने, त्यस सिंहासनमाथि बस्नुहुनेलाई र त्यस थुमालाई धन्यवाद, आदर र महिमा, सामर्थ्य र सदा सर्वदा भइरहोस् भनेको छ। त्यसै कारणले यो परमेश्वरको वचनले, बाइबलले भन्छ कि हामीले येशूको महिमा गर्नुपर्छ र येशू, पिता र पवित्र आत्मा सबै महिमा पाउने योग्यको हुनुहुन्छ र बाइबलले भन्छ येशू पनि महिमा पाउने योग्यको हुनुहुन्छ। येशू साधारण मानिस हुनुहुन्न, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। पिताले नै उहाँलाई अब परमेश्वर भनेर सम्बोधन गर्नुभएको छ भने अब तपाईँहरू आफै छुट्याउनुहोला, यो सच्चाइ केन्द्र झुटो हो कि पिता झुटो हुनुहुन्छ। त्यसो भए तपाईँहरूले आफैले नै त्यो कुराहरू चाहिँ मनन गर्नुहोला र तपाईँहरू चाहिँ यी कुराहरूबाट फर्कनुहोस्, गलत कुराहरूबाट फर्केर साँचो परमेश्वर येशू ख्रीष्टलाई महिमा दिनुहोस्, जो तपाईँको पापको लागि मर्नुभयो, जसले मृत्युलाई जितेर बौरी उठ्नुभयो र जो चाहिँ प्रकाश 19 अध्यायमा भनेको छ, जो चाहिँ राजाहरूका राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, जो फेरि आउनुहुनेछ न्याय गर्नको लागि। त्यही भएर यदि तपाईँ त्यो न्यायको दिनबाट बाँच्न चाहनुहुन्छ भने फर्किनुहोस्, आफ्नो पापबाट पश्चाताप गर्नुहोस् र परमेश्वरको साँचो वचनअनुसार उहाँलाई विश्वास गर्नुहोस्। उहाँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भने विश्वास गर्नुहोस् र उहाँको बलिदानले नै बल्ल तपाईँलाई मुक्ति दिनेछ। यस्तै बाइबल सम्बन्धी भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला।